नेपालको संविधान 2072 जारी भएपछि पहिलो पटक प्रक्रियागत रूपमा धारा 76 को 1 अनुसार सरकार गठन हुने भएको छ। धारा 76 को उपधारा 1 मा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्रीपरिषद गठन हुने व्यवस्था छ। यसअघि कुनै पनि दलले बहुमत प्राप्त नगरेका कारण दुई वा सोभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने दलको संसदीय दलको नेताको नेतृत्वमा सरकार गठन हुने अभ्यास थियो। तर फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गरेपछि यसपालि रासोपाकै संसदीय दलका नेताको नेतृत्वमा सरकार गठन हुने भएको हो। रासोपाले सरकार गठनका लागि कम्तीमा 10 दिन समय लाग्ने जनाएको छ।
यसमा सबै कुरा हाम्रै नियन्त्रणमा हामीले चाहे अनुसार हुँदैन। संसद सचिवालयले आफ्नो आवश्यक तयारी गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचन प्रक्रियाको अन्तिम विवरण राष्ट्रपति कार्यालयमा बुझाउन नै बाँकी छ। बुझाइसके पश्चात समानुपातिक उम्मेदवारहरूलाई प्रमाणपत्र उपलब्ध गराउनु पर्ने बाँकी नै छ। यो कुराहरू सबै भएको हुनाले र यो फरक फरक साझेदारहरूको जिम्मेवारी अन्तर्गत पर्ने हुनाले म रासोपाको प्रवक्ताले नै सबै कुरा, सबैको जिम्मेवारीको कुराहरू र उहाँहरूले कति समय लगाउनुहुन्छ भन्ने कुरा मैले यहीँ यकिन गरेर भन्न सक्दिनँ। तसर्थ हामी अन्दाज एउटा गर्न सक्छौँ कि अझै 10 दिन जस्तो लाग्ला भनेर।
संविधानविदहरूले भने सरकार गठनका लागि निश्चित प्रक्रियाहरू पूरा गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 62 अनुसार निर्वाचनको परिणाम घोषणा भएको 7 दिनभित्रमा निर्वाचन आयोगले राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। त्यसपछि संविधानको धारा 93 अनुसार राष्ट्रपतिले 30 दिनभित्रमा संसदको अधिवेशन आह्वान गर्नुपर्ने हुन्छ। धारा 91 को उपधारा 5 अनुसार ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ ग्रहण गरेपछि धारा 88 अनुसार ज्येष्ठ सदस्यद्वारा प्रतिनिधि सभाका अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनु पर्नेछ। धारा 91 अनुसार सभामुख र उपसभामुख चयन भएपछि धारा 76 को 1 अनुसार सरकार गठनको प्रक्रिया अघि बढ्नेछ।
अहिले चाहिँ बहुमत प्राप्त, एउटै दलको बहुमत प्राप्त देखिएको हुनाले संविधानको धारा 76(1) मा बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्त गर्ने संवैधानिक बन्दोबस्त छ। अब यसका पछाडि दुईटा कुरा, शपथ नखाइकन प्रतिनिधि सभाको सदस्यको शपथ नखाइकन प्रधानमन्त्रीको शपथ खान मिल्दैन, किनभने हाम्रो संविधानले प्रतिनिधि सभाको सदस्य भएको व्यक्ति मात्रै प्रधानमन्त्री हुन्छ भनेको छ। त्यसो भएको हुनाले यो 76(1) मा आइपुग्नका निम्ति यो सबै प्रक्रिया पुरा गरेर सदन बोलाइसकेको, ज्येष्ठले शपथ गराएको अनि त्यसपछि चाहिँ संसदीय बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने कुरा हो।
यसरी गठन हुने सरकारले विश्वासको मत लिनु नपर्ने कानूनविदहरू बताउँछन्। एकल बहुमतका आधारमा गठन हुने सरकारका लागि कम्तीमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव समेत लान नपाइने व्यवस्था छ। त्यसैले पनि अब बन्ने सरकार स्थिर हुने विश्वास गरिन्छ। नेपालमा लोकतन्त्र पुनर्स्थापनापछि 2048 र 2056 सालमा नेपाली कांग्रेसले एकल बहुमतको सरकार गठन गरेको थियो। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ।